होटल एसोसिएसन लुम्बिनीका अध्यक्ष हुनुहुन्छ मिथुन मान श्रेष्ठज्यू, उहाँलाई म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमको भव्यताका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, सिद्धार्थ यातायात प्रणालीका अध्यक्ष सूर्यकुमार सारूज्यू, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म सम्झिन चाहन्छु, हामीले यहाँ यति ठुलो राष्ट्रिय स्तरको कार्यक्रम गरिरहँदाखेरि हाम्रा छिमेकी राष्ट्रका केही पत्रकारज्यूहरूको पनि यहाँ आगमन छ। छिमेकी राष्ट्र भारतबाट पाल्नु भएको छ। हाम्रा अग्रज पत्रकारज्यूहरू जयप्रकाश गुप्ता हुनुहुन्छ। जयप्रकाश गुप्ता। आसन ग्रहणको क्रममा म लायन्स क्लब सिद्धार्थनगर सेन्टिनलका अध्यक्ष दीपक ओसलज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको क्रममा म जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक महेश बस्नेतज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिकाका उपमेयर हुनुहुन्छ जागेश्वरी चौधरीज्यू, यहाँलाई अग्रपङ्क्तिमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको आगमन भएको छ। म उहाँलाई कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष मैत्य अवधेश कुमार त्रिपाठीज्यू, यहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा पाल्नुभएका देशभरका अग्रज पत्रकारज्यूहरू, प्रदेशका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विभिन्न स्थानबाट यस कार्यक्रमलाई आत्मसात गर्दै हाम्रो सानो निमन्त्रणालाई स्वीकार र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा एकमुष्ट रूपमा म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 1 देखि 13 सम्मका सबै वडा अध्यक्षज्यूहरूलाई हामीले आगमन गरेका छौँ, उहाँहरूलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विलम्ब नगरी म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा हाम्रा प्रमुख अतिथिज्यू, यसै गरी केन्द्रबाट पाल्नुभएका हाम्रा सम्पादकज्यूहरू, यसै गरी विशिष्ट अतिथि लगायत सम्पूर्णमा स्वागत गरिदिनुको लागि म लुम्बिनी प्रेस क्लबका उपाध्यक्ष नरेश केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि मैले उद्घोष गरिसकेँ र फेरि पनि म उद्घोष गर्दैछु, लुम्बिनी होटल एसोसिएसनका अध्यक्ष मिथुन मान श्रेष्ठज्यू, यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
फेस्टिभल 2076 कार्यक्रमको आयोजक संस्था लुम्बिनी प्रेस क्लबका महासचिव सम्झना शर्माज्यू, आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका लुम्बिनी प्रेस क्लबका अध्यक्ष दिपेश प्रसादज्यू, लुम्बिनी न्युज फेस्टिभलका कार्यक्रमका मुख्यमन्त्री प्रमुख अतिथि मुख्यमन्त्री शङ्कर पोखरेलज्यू, माननीय सभासदज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, बुटवल उपमहानगरपालिकाका प्रमुखज्यू, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुखज्यू, तिलोत्तमा नगरपालिकाका प्रमुखज्यू तथा उपप्रमुखज्यू, आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण देशैभरिबाट पाल्नुभएका सम्पादक तथा सम्पूर्ण विशिष्ट पाहुनाहरू, खास गरिकन लुम्बिनी न्यृ्ज फेस्टिभल नेपालमा एउटा पत्रकारिताको क्षेत्रमा नयाँ अभ्यास गर्ने गरी यो लुम्बिनी प्रेस क्लबले नेपाल पत्रकार महासङ्घ प्रदेश, नेपाल पत्रकार महासङ्घ रूपन्देही, नेपाल पत्रकार महासङ्घ कपिलवस्तु र नवलपरासीसँग समन्वय गरेर यो कार्यक्रम आयोजना गरेको र लुम्बिनी प्रेस क्लबले को इनिसिएसनलाई नेपाल पत्रकार महासङ्घले एउटा अपनत्व ग्रहण गर्ने गरी जुन किसिमले सहयोग गरेको छ त्यसप्रति म सबैभन्दा पहिले त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर हाम्रो सूचनालाई आधार मानेर पूर्वी ताप्लेजुङ, सोलुखुम्बुदेखि धरानदेखि लिएर पश्चिमको कैलाली, डोल्पा, जुम्ला र मुगुसम्मका दैलेखसम्मका साथीहरू जसरी पत्रकार साथीहरू पाल्नु भएको छ त्यसप्रति हामी अत्यन्त हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो फोन सूचनाको आधारलाई आमन्त्रणको जुन हाम्रो अनुरोध थियो त्यसलाई स्वीकारेर काठमाडौँदेखि 24 जना।
जुन सम्पादकज्यूहरू पाल्नुभएको छ, नेपाल सरकारको स्वामित्वमा रहेका सरकारी मिडिया तथा कर्पोरेट हाउसद्वारा सञ्चालित विभिन्न मिडियाहरूका सम्पादकज्यूहरू र न्युज रुमका जुन सम्पादकहरू पाल्नुभएको छ, त्यसप्रति पनि हामी अत्यन्तै हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई अत्यन्तै उत्साहित बनाएको छ। हामी लुम्बिनी भववर्ष 2076 को मध्य सत्रमा छौँ, त्यसै गरी नेपाल भववर्ष 2020 को पूर्व सन्ध्यामा छौँ। यो अवसरमा लुम्बिनी प्रेस क्लबले न्युज फेस्टिभल गरिरहेको छ र हामीले विभिन्न सेसनहरू हिजो मात्रै हामीले पर्यटन मन्त्री लीला गिरीको, माननीय लीला गिरीको प्रमुख आतिथ्यमा हामीले हिजो मात्रै एउटा सत्र सम्पन्न गरिसकेका छौँ। त्यसै गरी आज बिहान मात्रै एउटा सत्र सम्पन्न भइसकेको छ र अहिले अर्को सत्र नवलपरासीको रामग्राममा बुद्धको अष्टधातु राखिएको ठाउँ रामग्राममा एउटा सत्र भर्खरै सम्पन्न गरेर आदरणीय व्यक्तित्वहरू यहाँ आउँदै हुनुहुन्छ र अहिले हामी आजको यो चौथो सत्रमा प्रवेश गरिरहेका छौँ। यस लगत्तै हाम्रो अर्को रेडियोको सत्र छ। हामी यो 3 दिने कार्यक्रममा विभिन्न सत्रहरूमा संघीयतामा रेडियो, संघीयतामा टेलिभिजन, संघीयतामा छापा पत्रकारिता, यसै गरी अबको पत्रकारिता विषय चुनौती, यसै गरेर खोज पत्रकारिता अनि त्यसै गरेर न्यू मिडियाका विषयहरूमा विभिन्न सत्र गरेर हामीले 8वटा सत्रहरूमा यहाँ कार्यक्रम भइरहेको छ र यो सत्रमा पूर्व मेचीदेखि पश्चिम कालीसम्मका सम्पूर्ण साथीहरू सक्रिय रूपमा सहभागी हुनुभएको छ। त्यसप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा म पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू र सुरक्षा निकायका प्रमुखहरू, सङ्घ संस्थाका प्रमुखहरू, साहित्यकारहरू र सम्पूर्ण आमन्त्रित अतिथिहरूमा म लुम्बिनी प्रेस क्लबको तर्फबाट एक पोस्ट रूपमा हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम अत्यन्तै छोटो छ। औपचारिक कार्यक्रममा तपाईँहरू धैर्यतापूर्वक बसेर कार्यक्रमलाई सफल पारिदिनुलाई पनि म विनम्र अनुरोध गर्छु। तपाईँहरू आज बसिदिनु भयो, राम्रोसँग यो कार्यक्रममा सहभागी भइदिनु भयो, सक्रिय रूपमा भाग लिनुभयो भने लुम्बिनीले एउटा नयाँ सन्देश दिनेछ र लुम्बिनी भववर्ष 2076 आफै स्वत सफल हुने दिशामा पुग्नेछ भने अर्को त नेपाल भववर्ष 2020 को एउटा गन्तव्यलाई एउटा लक्ष्य पुग्नलाई बाटो निर्धारण गर्ने छ भन्ने भनाइहरू राख्दै आफ्ना भनाइहरू विराम माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष नरेश केसीज्यू, उहाँले शब्द सुमनबाट यहाँहरूलाई स्वागत गर्नुभएको छ। हामी हृदयदेखि यहाँहरूलाई स्वागत गर्दै कार्यक्रममा फेरि पनि म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। थारू सङ्घका जिल्ला अध्यक्ष हुनुहुन्छ सन्तराम चौधरीज्यू, यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी औद्योगिक व्यवसाय विकास प्रतिष्ठान प्रदेश नम्बर 5 का प्रमुख हुनुहुन्छ मुकुन्द गेवालीज्यू, यहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले पहिला नै भनिसकेँ, हाम्रा अग्रज पत्रकारज्यूहरू, त्यसै गरी काठमाडौँबाट पाल्नुभएका हाम्रा सम्पादकज्यूहरू र हाम्रो पत्रकारको टिम रामग्राम त्यहाँको अवलोकन स्थलगत अवलोकनमा रहेका कारणले गर्दा हाम्रा अतिथिज्यूहरू अथवा उहाँहरू आउने क्रम अलिकति ढिला भएको थियो। म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नयाँ पत्रिकाका सम्पादक उमेश चौहानज्यू, यहाँलाई म अग्रपङ्क्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी जहाँ रहे पनि हामी नेपाली हौँ र हाम्रो राष्ट्रिय गान हाम्रो गौरव हो। हामी
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। अगाडि रहेको गमलाको बिरुवामा पानी सिन्चित गरेर समुद्घाटन गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि म हाम्रा प्रमुख अतिथि अतिथिज्यूहरूलाई खादाले सम्मान गरिदिनुको लागि म यस लुम्बिनी प्रेस क्लबका सचिव माधव नेउपानेज्यू लगायत साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रमको बारेमा जानकारी दिनुको लागि यस कार्यक्रमका संयोजक अति आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेहनती हुनुहुन्छ। उहाँको लगनशीलता, उहाँको मेहनतले यस क्षेत्रमा निकै उहाँ स्थापित नाम हो र उहाँ कान्तिपुर पब्लिकेसनको प्रदेश नम्बर 5 को ब्युरो चिफ पनि हुनुहुन्छ। म दिपेन्द्र पौडवालज्यू यो कार्यक्रमको संयोजकको रूपमा कार्यक्रमको जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू प्रदेश नम्बर 5, माननीय मन्त्री लीला गिरीज्यू, पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावहरू, काठमाडौँबाट पाल्नुभएका हाम्रा अग्रज पत्रकारज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय प्रिय साथीहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरी आजको यो कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरू, राष्ट्र सेवकहरू, सुरक्षा निकायबाट पाल्नुभएका महानुभावहरू सबैलाई आजको यो साँझमा लुम्बिनी प्रेस क्लबका तर्फबाट र यो फेस्टिभलको संयोजकका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब हामीले समृद्धिको यात्रा तय गर्नुपर्छ। त्यो समृद्धिमा वर्तमान सरकार, राज्य सञ्चालकहरूले राज्य सञ्चालन गर्नुहुन्छ, पूर्वाधार विकास निर्माण गर्नुहुन्छ र एउटा प्रणालीलाई संस्थागत गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो प्रणाली संस्थागत गर्नका लागि हामी आम नेपाली पत्रकारले एउटा निगरानीकर्ताको भूमिका निभाउनुपर्छ भन्ने हाम्रो मान्यतालाई अगाडि बढाउन लुम्बिनी प्रेस क्लबका तर्फबाट सायद मुलुकमा एउटा नयाँ कार्यक्रमका रूपमा हामीले यसलाई सुरुवात गरेका हौँ। यो एउटा सुरुवात हो, एउटा क्लब हो, रूपन्देहीमा रहेको एउटा क्रियाशील पत्रकारको एउटा क्लबले गरेको यो कार्यक्रम त्यति भव्य नलाग्न सक्छ, भव्य नहुन सक्छ, तपाईँहरूको आतिथ्यतामा हाम्रा केही कमी कमजोरहरू रहेका हुन सक्छन्, तैपनि हामीले एउटा पहल गरेका छौँ। बुद्ध सर्किटलाई नेपाल भ्रमण वर्ष र एउटा हाम्रो प्रदेश सरकारले सञ्चालन गरिरहेको लुम्बिनी भ्रमण वर्ष 2076लाई सँगसँगै जोडेर तपाईँहरूलाई बुद्ध सर्किटहरूसँग परिचित गराउनका लागि र केन्द्रलाई अब त हामी पनि एउटा केन्द्रका पत्रकार हौँ है, हाम्रो पनि आफ्नै केन्द्र छ। अब हामीले आफूलाई मूलधारका रूपमा स्थापित गर्नुपर्छ र त्यो मूलधारका रूपमा स्थापित गर्दा हामीले आफूलाई के के कुरामा प्रश्न गर्ने, नैतिक रूपमा प्रश्न गर्ने, हाम्रा लेखनीमा प्रश्न गर्ने, हामीले गर्दै आएको पत्रकारितामा प्रश्न गर्ने एउटा बहसका रूपमा यो कार्यक्रमलाई लिएका छौँ। मलाई लाग्छ आगामी दिनमा यो कार्यक्रम कसरी हुन्छ, प्रत्येक वर्ष 2 वर्षमा एउटा प्रदेश 5 को एउटा ब्रान्डका रूपमा यो अगाडि बढ्नेछ। प्रदेश सरकारले पनि यसलाई सकारात्मक रूपमा लैजानेछ र हाम्रो प्रदेश सरकारले पनि यहाँको सञ्चार माध्यमको विकासका लागि विभिन्न निर्णयहरू गरेको छ। ती निर्णयहरूलाई स्वतन्त्रतापूर्वक लेख्ने र बोल्ने वातावरण बनाउनका लागि प्रयोग गरिनुपर्दछ, त्यो अनुरोध पनि गर्न चाहन्छु। आजको कार्यक्रममा, यो कार्यक्रमको हाम्रो 3 दिने कार्यक्रममा विभिन्न सत्रहरू छन्। आजको यो उद्घाटन सत्रपछि एउटा सत्र सम्भव हुन्छ कि भन्ने थियो, त्यो सकेसम्म हामी एउटा सत्र गर्नेछौँ। त्यसपछि भोलि बिहान तिलौराकोट अवलोकनपछि फेरि हामी दिउँसो पत्रकारितासँग सम्बन्धित सत्रहरू रहनेछन्। 8 देखि 10 8वटा सत्र छन्। उद्घाटन र विभिन्न कार्यक्रमहरू बाहेक, अवलोकनका कार्यक्रम बाहेक पनि पत्रकारिताका बारेमा अग्रज पत्रकारहरूसँग बसेर हाम्रो अन्तर्क्रिया अगाडि बढ्नेछ। कार्यक्रमको सेड्युल प्राप्त गर्नुभएको छ, प्राप्त नभएको अवस्थामा यहाँहरूलाई उपलब्ध गराइनेछ। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजकज्यू। फेरि म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हुन त हाम्रा सबै केन्द्रका मिडियाका सम्पादकज्यूहरूको यहाँ उपस्थिति छ। अनलाइन खबर .com सम्पादक अरुण बरालज्यू, यहाँलाई ससम्मान यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र बसे पनि सहर गाउँकै खाने रहर, पैँचो पसलले उक्त नारा दिएर आफ्ना गाउँघरका उत्पादनहरू बजारसम्म पुर्याएको छ, अर्ग्यानिक उत्पादनहरू, र हाम्रा प्रमुख अतिथि लगायत हाम्रा अतिथिगणलाई उपहार पनि प्रदान गरेको छ। धन्यवाद छ पैँचो पसललाई। यति भन्दै यहाँहरूलाई लागेको होला यो अँध्यारो भइसक्यो, कार्यक्रम लामो हुने हो कि पटक्कै होइन। हामी कार्यक्रमलाई निकै छोटो गराउने प्रयास गरेका छौँ। अब म विलम्ब नगरी कार्यक्रममा शुभकामना मन्तव्यतर्फ आफ्ना भनाइ राखिदिनुको लागि सम्पूर्ण पत्रकारहरूको तर्फबाट, नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष हुनुहुन्छ गोविन्द आचार्यज्यू, म यहाँलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, मान्य मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन मान्य सांसदज्यू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो महत्त्वपूर्ण समाचारहरूको महोत्सव कार्यक्रममा सहभागी देशैभरिबाट सहभागी सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, म सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सङ्घीयता आए पनि सञ्चार क्षेत्रमा सङ्घीयता आएन भनेर हामीले अनुभूति गरिरहेको बेलामा अहिले पनि सबै काम सञ्चार क्षेत्रका मिडिया दर्ता, नियमनदेखि ल्याएर वर्गीकरण, प्रेस पास वितरणदेखि ल्याएर सबै काम केन्द्रैबाट भइरहेको अवस्थामा सङ्घीयतालाई यो महोत्सवले सङ्घीयता अब तल आउँदैछ भन्ने हामी सबैलाई अनुभूत भएको छ। म समाचार महोत्सवको आयोजना गर्ने लुम्बिनी प्रेस क्लबप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई सञ्चार क्षेत्रमा पनि सङ्घीयता आउँदै गरेको अनुभूति, पहिलो अनुभूति यो कार्यक्रमले गरायो। र अब समाचारहरूको केन्द्र राजधानी होइन, गाउँहरू हुन् र प्रदेशहरू हुन् भन्ने अनुभूति पनि हामीले यहाँ गरिरहेका छौँ। अहिलेसम्म यस्ता महोत्सव र केन्द्रीय महत्त्वका यस्ता कार्यक्रम कि केन्द्रका कुनै सङ्घ संस्थाले आयोजना गर्थे कि राजधानीमै हुन्थ्यो, तर पहिलोपटक लुम्बिनीको ऐतिहासिक महत्त्वलाई समेत जोडेर लुम्बिनी समाचार महोत्सवको आयोजना जुन गर्नुभएको छ, यसले हामीलाई अब सङ्घीयता तल आउँदैछ, सङ्घीयता तल ल्याउनै पर्छ भन्ने सन्देश दिएको छ भन्ने मलाई लाग्छ। र सङ्घीयतामा सञ्चारका विभिन्न विषयमा गहन ढङ्गले छलफल गरेर निष्कर्ष निक्लनेछ भन्ने पनि हामी सबैले अपेक्षा गरेका छौँ। यतिखेर सञ्चार क्षेत्र अलिकति अलमलमा छ, हामी सञ्चारकर्मीहरू अलमलमा छौँ। हिजो हामीले गणतन्त्रको लागि, लोकतन्त्रको लागि मिसन बनाएर सडकसम्म पुग्यौँ। लोकतन्त्र बिना प्रेस स्वतन्त्रता सम्भव छैन भन्यौँ, तर अब हाम्रो मिसन के हो, अब हामीले केलाई मिसन बनाउने भन्ने विषयमा कतै न कतै हामीमा अलमल छ। र यो सम्मेलनले अबको हाम्रो मिसन के हो भन्ने विषयमा पनि सन्देश दिन सक्नेछ भन्ने मलाई लागेको छ। र मलाई लाग्छ अबको हाम्रो मिसन भनेको आर्थिक समृद्धि र विकास नै हो। राष्ट्रिय मिसनमा आर्थिक समृद्धि र विकासमा पत्रकारिता क्षेत्रलाई हामीले जोड्न सकेनौँ भने साँच्चै भन्यो भने हामी अझ बढी अलमलमा पर्नेछौँ भन्ने लाग्छ। त्यसैले हिजो लोकतन्त्रको लागि मिसन बनाएर अघि बढ्ने पत्रकारहरू अब राष्ट्रिय समृद्धि र विकासको लागि पत्रकारितालाई केन्द्रित बनाउने र हाम्रो पत्रकारितालाई आवाजविहीनको आवाज र सत्य तथ्य प्रवाह गर्ने माध्यम कसरी बनाउने हाम्रो सञ्चार माध्यमहरूलाई भन्ने विषयमा पनि हामीले यति बेला यो महत्त्वपूर्ण जमघटमा छलफल गरेर निष्कर्ष दिनुपर्ने बेला भएको छ भन्ने मलाई लाग्छ। म धेरै नभनिकन यो महत्त्वपूर्ण महोत्सव आयोजना गर्नुभएकोमा सबै पत्रकार यहाँ सहभागी हुन नसक्नुभएका नेपालका सबै पत्रकारहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले धेरै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र म 6 बजे नै हिजो म आएर विभिन्न कार्यक्रमहरूमा सहभागी भएँ। 6 बजे काठमाडौँ जाने मेरो प्लेन भएको कारण यहीँबाट बिदा मागेर, क्षमा माग्दै बिदा मागेर म जान चाहन्छु। धन्यवाद।
आसन ग्रहणको क्रमलाई जोड्दै सगरमाथा टेलिभिजनका सम्पादक गणेशमान गुरुङज्यू, यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा मैले भनिसकेँ केन्द्रका महत्त्वपूर्ण मिडियाका सम्पादकज्यूहरू, यसै गरी यस क्षेत्रका विशिष्ट व्यक्तित्वज्यूहरू, स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूहरू, यसै गरी प्रदेश सरकारका मन्त्रीज्यूहरू, सबै अति विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ। हुन त राम्रो कामको सुरुवात अथवा कसैले कसैले आफूबाटै गर्नुपर्छ। नयाँ चिज गर्दाखेरि अनौठो पनि लाग्न सक्छ सुरुमा, तर परिवर्तन सम्भव छ आफैबाट भनेर हामीले आफूबाटै सुरु गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले हामीले यो कार्यक्रममा विभिन्न सेसन राखेका छौँ र हामीले हिजो मात्रै हाम्रा उद्योग मन्त्री माननीय लीला गिरीज्यूको प्रमुख आतिथ्यतामा यहाँका उद्योगी व्यवसायीहरूसँग छलफल, हाम्रा सम्पादकज्यूहरूसँग सिधा कुराकानी हामीले छलफल गरायौँ। यसै गरी विभिन्न सेसन छन्। यहाँका माननीय फखरुद्दिन खानज्यूसँग पनि हाम्रा पत्रकारज्यूहरू अथवा यहाँका स्थानीय प्रतिनिधित्व गर्दै उहाँले चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। र यसै गरी हाम्रा विभिन्न व्यक्तित्वहरू अथवा माननीय व्यक्तित्वज्यूहरूसँग अन्य सेसनमा उहाँहरूको प्रमुख आतिथ्यतामा हाम्रा कार्यक्रम भइरहेका छन्। आज पनि हामीलाई लागेको थियो सबैका कुरा सुनौँ, उहाँहरूलाई सम्बोधन गर्न दिउँ, तर के गर्ने, समय अगाडि बढिरहेको छ। हामीले यो कार्यक्रमलाई छोटो गर्ने प्रयास गरिरहेका छौँ। त्यसैले म आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा ऐतिहासिक कार्यक्रम लुम्बिनी न्यृ्ज फेस्टिभल आरम्भ हुँदाखेरि स्वाभाविक रूपमा हामी सबै यस प्रदेशका बासिन्दाहरूका लागि अत्यन्त खुसीको अनुभूति भएको छ। सबैभन्दा पहिले त म खुसी प्रकट गर्न चाहन्छु यस समारोहका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट पाहुनाहरू र विशेष गरी काठमाडौँबाट आउनुभएका भनेर चाहिँ आयोजकहरूले भनिराख्नु भएको छ, सम्पादकज्यूहरू, पत्रकार मित्रहरू, सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा लुम्बिनी क्षेत्रका बासिन्दाका लागि मात्रै होइन, सिङ्गो नेपाल राष्ट्रका लागि, सिङ्गो नेपाल राष्ट्रका लागि मात्रै होइन, विश्व समुदायका लागि नै एउटा अनुपम सम्पदा हो भन्ने म ठान्छु। सङ्गठित रूपमा, सुव्यवस्थित रूपमा मानव जीवन दर्शनलाई प्रस्तुत गर्ने युग पुरुष सिद्धार्थ गौतम बुद्धको जन्मस्थल, शान्तिका अग्रदूत, एक प्रकारले भने नि मानव जीवन दर्शनका प्रणेता, दार्शनिक र एउटा विश्व संस्कृतिका सर्जक, मानवतावादका सर्जक। आजको तनावपूर्ण विश्वमा अहिंसा, भ्रातृत्व र एक प्रकारले बन्धुत्व स्थापना गर्ने प्रक्रियामा समाजलाई डोर्याउने अग्रदूत। जति चर्चा गर्दाखेरि पनि कम हुन्छ भन्ने मलाई लाग्छ। बुद्धको जन्मस्थलमा हामी यो ऐतिहासिक समारोह आयोजना गर्दैछौँ। त्यस अर्थमा पनि यसको गरिमा ठुलो छ भन्ने मलाई लाग्छ। आजको समयमा सञ्चार क्षेत्र आफैमा मानव जातिका लागि एउटा महत्त्वपूर्ण क्षेत्र। यद्यपि सूचना र प्रविधिको विकास सँगसँगै सञ्चार क्षेत्रका परम्परागत मान्यताहरूमाथि चुनौती पनि उत्पन्न भएका छन् र अवसरहरू पनि सिर्जना भएको छ। सञ्चार क्षेत्रका विज्ञ मित्रहरू यहाँ भेला भइराखेका बेला विज्ञान प्रविधिको विकासले उत्पन्न भएका चुनौतीहरूलाई कसरी सामना गर्ने र त्यसलाई कसरी अवसरमा बदल्ने भन्ने खालको कुरामा एउटा महत्त्वपूर्ण निष्कर्षमा तपाईँहरू पुग्नुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले राखेको छु।
हुन त पत्रकार महासङ्घका अध्यक्षज्यूले एक प्रकारले अब हामी कसरी अगाडि बढ्ने एक प्रकारको दुविधा पनि छ भन्नुभयो र सँगसँगै बाटो के भन्ने कुराका सन्दर्भका बारेमा आफ्ना सोचहरूलाई प्रस्तुत पनि गर्नुभएको छ। मलाई के लाग्दैन भन्दाखेरि हामी दुविधामा रहनुपर्ने अवस्था छ भन्ने म ठान्दिनँ। मानव जातिलाई अगाडि बढाउने कुराका सन्दर्भमा उसलाई अधिकार सम्पन्न गर्नै पर्छ। अधिकारविहीन नागरिकहरू समृद्धिको आधार बन्न सक्दैन। त्यस अर्थमा हिजो हामीले जनतालाई अधिकार सम्पन्न बनाउने कुराका सन्दर्भमा हरेक क्षेत्रबाट योगदान गर्यौँ र सञ्चार क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गर्यो र आज हामी गर्वका साथ के भन्न सक्ने ठाउँमा आइपुगेका छौँ भन्दाखेरि नेपालको संविधान जनअधिकारका दृष्टिकोणले अत्यन्त समुन्नत संविधान बनेको छ, समृद्ध संविधान बनेको छ। हामी दुनियाँका सामु शिर उठाएर भन्न सक्छौँ, नेपाल राष्ट्र जनअधिकारका दृष्टिकोणले जनताका पक्षमा छ, अधिकारका पक्षमा छ। त्यो चिजलाई हामी सबैको सामूहिक प्रयासमा हामीले संस्थागत गरेका छौँ। तर स्वाभाविक रूपमा हाम्रा सामु अर्को एउटा चुनौती आइलागेको छ। संविधानले प्रदान गरेको र हामीले सुनिश्चित गरेका अधिकारलाई जीवनमा ढाल्ने कुराका सन्दर्भका बारेमा राज्य सक्षम हुनुपर्छ। कमजोर र निर्दोष राज्यले बलिया नागरिकहरू तयार गर्न सक्दैन। कमजोर र निर्दोष राज्यले सक्षम नागरिक बनाउन सक्दैन। एउटा समय हामी लोकतन्त्रका लागि राज्यलाई कमजोर बनाउने अभियानमा जुट्यौँ। लोकतन्त्र स्थापित भइसकेको छ। अब हामी सबैको कर्तव्य राज्यलाई बलियो बनाउने हो। बलियो र सक्षम राज्यले मात्रै जनतालाई सक्षम बनाउन सक्छ भन्ने मान्यतालाई सबभन्दा पहिलो हामीले गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। कमजोर राज्यबाट बलिया नागरिकहरूको निर्माण हुन सक्दैन। बलिया र सक्षम नागरिक तयार गर्नका लागि राज्य बलियो हुनैपर्छ। राज्य बलियो हुनका लागि नागरिक सक्षम र बलियो हुनैपर्छ। यो एकअर्कासँग अन्तर सम्बन्धित विषय छ भन्ने मलाई लाग्छ। राज्य कसरी सक्षम हुन्छ र नागरिक कसरी सबल हुन्छन्, हो यो विषय राष्ट्रको समृद्धिको एजेन्डासँग गाँसिएको छ। जबसम्म राज्य समृद्ध हुँदैन तबसम्म राष्ट्र कमजोर रहन्छ, नागरिकहरू कमजोर रहन्छ। त्यस अर्थमा आज हामी सबैको साझा एजेन्डा विकास र समृद्धि हो भन्ने कुरा भन्नका लागि सङ्कोच मान्नुपर्छ भन्ने मलाई लाग्दैन। अत्यन्त गर्वका साथ, बुलन्दका साथ हामीले राष्ट्रको एजेन्डा विकास र समृद्धि हो भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र आम सञ्चार क्षेत्र त्यो दिशातर्फ अगाडि बढ्नका लागि तयार हुनुपर्छ र त्यसको सामर्थ्य उजागर हुनैपर्छ। त्यो दिशामा चाहिँ नेपालको आम सञ्चार क्षेत्रले अब आफूलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यो आजको छलफल त्यो दिशातर्फ पनि केन्द्रित हुन सकोस् भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यति बेला हाम्रो समाजमा एक प्रकारले भन्दाखेरि निराशाका कुराहरू, आलोचनाका कुराहरू, सन्देहका कुराहरू, अविश्वासका कुराहरू बडो सहजै ढङ्गले बिक्री भइरहेका छन्। समाजलाई अगाडि बढाउने भनेको सकारात्मक चेतनाले हो, नकारात्मक चेतनाले समाजलाई अगाडि बढाउने होइन। जडतालाई तोड्नका लागि नकारात्मकताको पनि आवश्यकता पर्छ, तर त्यो नकारात्मकताको जग भने के हुनुपर्छ भन्दाखेरि सकारात्मक चेतना नै हो, सकारात्मक चिन्तन नै हो। आज हामी बुद्धको पवित्र भूमिमा छौँ। बुद्धले सदैव आफूमा रहेको अन्धकारलाई, आफूमा रहेको अविश्वासलाई, आफूमा रहेको अचेतनतालाई अन्त्य गर्ने कुरालाई नै उहाँले महत्त्व दिनुभयो। कहिले पनि उहाँले मेरो कुरा मान भन्नुभएन। सदैव समस्याको समाधान गर्ने बाटो देखाउनुभयो, ज्ञान प्राप्त गर्ने तरिका सिकाउनुभयो, जीवन दर्शनका उपायहरू बताउनुभयो। तर कहिले के भन्नुभयो त भन्दाखेरि मैले जे भन्छु त्यही कुरा तिमीले मान भन्नुभयो। बुद्धत्व भनेको आफैमा जागृत मान्छे हो। उहाँले हरेकलाई बुद्धत्व प्राप्त गर्नका लागि अनुरोध गर्नुभयो। मैले जे प्राप्त गरेको छु त्यो तिमीले पनि प्राप्त गर्न सक्छौ। अर्थात् तपाईँ हामी सबै बुद्धत्व ग्रहण गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, त्यो बाटोमा हिँड्नुपर्छ भन्ने अर्थमा उहाँले जुन प्रकारको मान्यता अगाडि सार्नुभयो, म के ठान्छु भन्दाखेरि आजको आधुनिक समाजले त्यसै गरी सोचिदिने हो भने समाज बदल्नका लागि कुनै समय लाग्दैन। तर आजको हाम्रो समाज भने कस्तो छ भन्दाखेरि उपदेशात्मक समाज छ। हर कोहीले आफूले जे कुरा जानेको छ त्यो कुरा चाहिँ अर्काले मान्नुपर्छ भन्ने कुरा ठान्छ। अर्कोले जे गरिरहेको छ उसको स्वाभिमानको सम्मान गर्ने खालको मान्यता हामीले समाजमा विकसित गर्न सकेका छैनौँ। अरूलाई आदर गर्ने, अरूलाई सम्मान गर्ने र अरूका राम्रा कुराहरूबाट समाजलाई अगाडि बढ्नका लागि प्रेरित गर्ने खालका तरिकाहरू हामीले विकास नगर्दासम्म हामीले हाम्रो समाजलाई समुन्नत समाजका रूपमा, सुखी समाजका रूपमा, विकसित समाजका रूपमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दैन। बुद्धको जीवन दर्शन आफैले एउटा महत्त्वपूर्ण शिक्षा हो भन्ने मलाई लाग्छ। त्यो कोणबाट हामीले आफूलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। केही सन्दर्भ देशभरिका पत्रकार मित्रहरू जुटेको सन्दर्भका बारेमा मैले तपाईँहरूका बिचमा राख्नुपर्छ। लुम्बिनी क्षेत्र र त्यसको पेरिफेरीका सन्दर्भका बारेमा पहिलो कुरा त भारतका महामहिम प्रधानमन्त्री मोदीजीले विभिन्न ठाउँमा भाषण गरेका सुन्छु म। उहाँ भन्नुहुन्छ सिद्धार्थ नेपालले दियो, बुद्ध त भारतले दियो भन्नुहुन्छ। उहाँको आशय त्यस्तो छ। तर मेरो मान्यता के हो त भन्दाखेरि बिना ज्ञान सिद्धार्थले गृह त्याग गर्नु भएन। कसैले पनि नयाँ चेतना निर्माण गर्ने आधार भूमि प्राप्त नगरिकन त्यो बाटो हिँड्दै हिँड्दैन। अर्थात् नयाँ ज्ञानको आधार भने के हो त भन्दाखेरि यो समाज हो। अर्थात् यो पेरिफेरीको समाज जसलाई हामी आजको बृहत्तर लुम्बिनी भन्छौँ, यो बृहत्तर लुम्बिनी नै बुद्धत्व प्राप्तिको, ज्ञान प्राप्तिको आधार भूमि हो। जहाँ गौतम बुद्धले 29 वर्ष बिताउँदाखेरि जे प्रकारका प्रश्नहरू उहाँको मनमा जन्मिए, जे दीक्षा उहाँले प्राप्त गर्नुभयो, त्यसैलाई उहाँले बुद्धिज्मका रूपमा विकास गर्नुभयो। त्यस अर्थमा बुद्धिज्मको जन्मको आधार भनेको लुम्बिनी क्षेत्र नै हो, बृहत्तर लुम्बिनी क्षेत्र हो भन्ने कुरा गर्नका लागि हामीले सङ्कोच मान्नु हुँदैन। अर्को कुरा, बुद्धभन्दा पहिले तीनवटा बुद्धहरूको चर्चा गर्ने गरिन्छ। बुद्धभन्दा पहिलेका तीनवटा बुद्धहरूको चर्चा गर्ने गरिन्छ। बुद्धभन्दा पहिलेका तीनवटा बुद्धहरूमध्ये दुईवटा बुद्धको जन्मस्थल यही क्षेत्र हो भन्ने प्रमाणितै भइसकेको छ। अर्थात् जसलाई हामी निग्ली हवा भन्छौँ, कनकमुनि बुद्धको जन्मस्थल भनेर चाहिँ प्रमाणित छ। गोटीवा भन्छौँ हामी, क्रकच्छन्द बुद्धको जन्मस्थलका रूपमा प्रमाणित छ। र अर्को बुद्धको बारेमा चाहिँ चर्चा गर्ने गरिन्छ, जन्मस्थल कहाँ भन्दाखेरि फेला परेको छैन र त्यो पनि सम्भवतः यही क्षेत्र हो। म त्यो पनि त्यस प्रकारका चाहिँ अध्ययनहरूको एक प्रकारको नजिक नजिक पुगेको छ। म के ठान्छु भन्दा बुद्धभन्दा पहिलेका तीनवटा बुद्धहरू जन्माउने भूमि पनि यही हो, अर्थात् यो ज्ञानको भूमि हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीले बारम्बार भन्ने गर्नुहुन्छ, नेपाल भूमि भनेको ज्ञान भूमि हो भन्ने गर्नुहुन्छ। त्यो ज्ञान भूमिको केन्द्र भूमि भनेको यो क्षेत्र हो जसले बुद्धलाई जन्मायो। त्यस अर्थमा बुद्ध जन्माउने आधार भनेको यहाँको ज्ञानको भूमि हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो क्षेत्रका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, हामी संस्कृतमा व्याकरण अभूतपूर्व छ भनेर भन्ने गरिन्छ। सुपर कम्प्युटरको कुरा गर्दाखेरि संस्कृत भाषा लिपिको प्रयोगबाट सुपर कम्प्युटरको निर्माण गर्न सम्भव भयो भन्ने गरिन्छ। त्यो व्याकरणलाई व्यवस्थित गर्ने एकजना व्यक्तित्वका रूपमा पाणिनीको चर्चा हुने गर्छ। पाणिनीको तपोभूमिका रूपमा चाहिँ यही क्षेत्रलाई मान्ने गरिन्छ। अर्थात् यो तराईभन्दा माथिको अर्घाखाँची पेरिफेरीको क्षेत्र पाणिनीको क्षेत्रका रूपमा मानिन्छ। अर्को एउटा रोचक प्रसङ्ग म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु भन्दाखेरि आज पतञ्जलीलाई योगको एक प्रकारको सर्जकका रूपमा, पितामहका रूपमा चर्चा गर्ने गरिन्छ। र पतञ्जलीको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने पतञ्जलीले लेखेका रचनाहरू चाहिँ के कुरासँग सम्बन्धित छन् त भन्दाखेरि पाणिनीसँग सम्बन्धित छन्। अर्थात् पाणिनीको गुरुकुलमा नै पतञ्जलीले शिक्षा लिएको र त्यसको विकास यही क्षेत्रमा गरेको भन्ने गरिन्छ। जुन ठाउँमा अहिले हामी चाहिँ यो प्रदेशको एउटा ठुलो आयोजनाका रूपमा, नौमुरे आयोजनाका रूपमा चर्चा गर्ने गर्छौँ, त्यसको पेरिफेरीमा एक समय पतञ्जलीको चाहिँ योग साधना केन्द्र थियो भनेर विश्वास गर्ने गरिन्छ। पूर्वीय दर्शनभित्रको एकजना दार्शनिक व्यक्तित्वका रूपमा कपिल मुनिलाई लिने गरिन्छ, जसका नाममा कपिलवस्तु जिल्लाको नामाकरण गरिएको छ। भन्दाखेरि मैले चाहिँ यो सबै प्रसङ्ग तपाईँहरूका बिचमा किन सुनाएँ त भन्दाखेरि नेपालले सिद्धार्थ दिएको मात्रै होइन, बुद्ध पनि दिएको हो भन्ने कुराका ऐतिहासिक आधार र सन्दर्भहरूलाई जोड्नुपर्छ, आम सञ्चार माध्यमले त्यसलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा, नेपाल सभ्यताको निर्माणका सन्दर्भको कुरा गर्दाखेरि हामी कहाँ एउटा सन्दर्भको चर्चा गरिन्छ। त्यो के चर्चा गरिन्छ भन्दाखेरि वैशालीबाट आएका लिच्छवीहरूले नै नेपाल सभ्यताको निर्माणमा योगदान गरे भन्ने गरिन्छ। शासकका हिसाबले लिच्छवीहरू वैशालीबाट गएका हुन सक्छन्, यसमा मेरो कुनै विमति छैन, इतिहासले त्यही भनेको छ, म मान्छु। तर काठमाडौँ सभ्यता शासकले मात्रै निर्माण गरे भन्ने कुरा सत्य कुरा होइन। काठमाडौँ सभ्यताको निर्माणमा काठमाडौँका जनताहरूको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा मान्ने हो भने त्यो काठमाडौँका जनताहरूले निर्माण गरेको त्यो लिच्छवीकालीन सभ्यताको आधार के हो त भनेर भन्दाखेरि कपिलवस्तु क्षेत्रमा रहेको शाक्य गणराज्य र परासी क्षेत्रमा रहेको कोलीय गणराज्यबाट विस्थापित भएका कोलीय र शाक्यहरूले निर्माण गरेको काठमाडौँ सभ्यता नै लिच्छवीकालीन सभ्यताको आधार हो। किन भन्दाखेरि त्योभन्दा पहिले चाहिँ यो क्षेत्र सभ्यताको विकासका दृष्टिकोणले उत्कर्षमा थियो। आज तपाईँहरू चाहिँ हेर्न जान पाउनुभयो भएन थाहा छैन, तिलौराकोटको उत्खननलाई हेर्नुहोस्। तिलौराकोटमा झन्डै झन्डै 3300 वर्ष पुरानो संरचनाहरू पनि फेला पर्यो भनेर भन्ने गरिन्छ, 3300 वर्ष पुरानो। र तीनवटा कालखण्डका संरचनाहरू त्यहाँ विद्यमान छन्। अहिले तिलौराकोट दरबारलाई हेर्नुभयो भने एक प्रकारले भन्यो भने आधुनिक आर्किटेक्चरका दृष्टिकोणले पनि अनुपम छ। त्यति वैज्ञानिक प्रकारको बस्ती विकासको अवदान त्यो जमानामा निर्माण भइसकेका रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यस्ता प्रकारका संरचनाहरू लुम्बिनी क्षेत्रको तराईमा जतासुकै भेट्न सकिन्छ। चाहे तपाईँ खैरडाँडामा जानुहोस्, चाहे तपाईँ भेटदहमा जानुहोस्, चाहे तपाईँ रामग्राममा जानुहोस्, अथवा तपाईँ सैना मैनाको जोगी डाँडामा जानुहोस्, अनेकौँ ठाउँहरूमा त्यो जमानाका सम्पदाहरू भरिएको ठाउँका रूपमा रहेको छ। र आज पाटन र काठमाडौँका ढुङ्गे धाराको जुन प्रकारको वर्णन हामी गर्छौँ, त्यो ढुङ्गे धारा कहाँबाट सुरु भएको रहेछ भन्ने कुरा चाहिँ आजको तिलौराकोटको उत्खननबाट देखिन्छ। अर्थात् त्यहाँ त्यो ढुङ्गे धाराको प्रयोग र त्यस प्रकारको ढुङ्गे धाराको कलात्मकताको प्रयोग वा चाहिँ त्यसको आर्किटेक्चरको प्रयोग तिलौराकोटमा त्यति बेला भइसकेको रहेछ। अथवा त्यही चिज पाटनमा गयो भन्नुको अर्थ के हो त भन्दाखेरि यहाँबाट विस्थापित भएका शाक्यहरूले त्यहाँको चाहिँ हाम्रो ज्ञानलाई, सिपलाई काठमाडौँ सभ्यतामा लगेर जोडे। त्यस अर्थमा नेपाल सभ्यता निर्माणमा पनि यो क्षेत्रको अनुपम योगदान छ। नेपालको इतिहासमा यो कुरा हराएको छ। नेपालका इतिहासकारहरूले जहिलेसुकै वैशालीका कुरा गर्छन् तर लुम्बिनीका कुरा गर्दैनन्। नेपालका इतिहासकारहरूले जहिलेसुकै यो गोरखपुर पेरिफेरीको मल्ल राज्यको कुराकानी गर्छन्, कोलिएको कुराकानी गर्दैन। हामीले हाम्रो इतिहासलाई पनि आफ्ना तथ्यहरूको आधारमा पुनर्लेखन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ, किनकि यो नेपाल सभ्यता निर्माणको भूमि पनि हो जहाँ सिद्धार्थ गौतम बुद्धको जन्म भयो। त्यस अर्थमा त्यो ऐतिहासिक ठाउँमा, त्यो पवित्र ठाउँमा तपाईँ हामी भेला भएका छौँ भन्नुको अर्थ स्वाभाविक रूपमा यहाँ हुने छलफल विमर्शहरूले हामीलाई स्वाभाविक रूपमा प्रेरित गर्नेछन्। हामी महत्त्वपूर्ण र सामूहिक निष्कर्ष निकाल्ने कुरामा सफल हुनेछौँ भन्ने विश्वास म यहाँ प्रकट गर्न चाहन्छु। र मैले तपाईँहरूका बिचमा धेरै कुरा भन्न चाहन्न। एउटा सन्दर्भ तपाईँहरूसँग यति मात्रै अनुरोध गर्न चाहन्छु कि आज तपाईँहरू जुन उद्देश्यका साथ यहाँ भेला हुनुभएको छ त्यसलाई सार्थक बनाउने ढङ्गले अगाडि बढ्नुहोस् भन्ने खालको सदिच्छा शुभकामना म तपाईँहरूका बिचमा प्रकट गर्न चाहन्छु। र एउटा मुख्यमन्त्रीको हैसियतमा मैले एउटा सन्दर्भ तपाईँहरूका बिचमा भन्नै पर्छ। त्यो भनेको के हो त भन्दाखेरि अघि पत्रकार महासङ्घका अध्यक्षज्यूले भन्नुभयो सङ्घीयतालाई तल लानुपर्छ भन्नुभयो। उहाँको भावना चाहिँ राम्रो छ, तर सङ्घीयता भनेकै प्रदेश हो नि। प्रदेश हुँदैन भने सङ्घीयता हुँदै हुँदैन। किन जहाँसुकै पनि तपाईँले सङ्घीयता भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँ शासकीय अधिकारको एउटा ढाँचा राज्यका रूपमा खडा भएकै हुनुपर्छ र त्यो अधिकार सम्पन्न भयो भने त्यो सङ्घीयता हो। यदि त्यो ढाँचा, प्रदेशको ढाँचा हुँदैन र त्यो अधिकार सम्पन्न हुँदैन भने त्यो सङ्घीयता हुँदै होइन। यो चिजलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो चिजलाई हामीले स्थापित गर्न सकियो भने सङ्घीयता स्थापित हुन्छ, यो चिजलाई स्थापित गर्न सकिएन भने सङ्घीयता स्थापित हुँदैन। एउटा आलोचना मैले देख्छु, आम मान्छेलाई पनि परेको छ, त्यो के परेको छ भन्दाखेरि स्थानीय तहलाई यति धेरै अधिकार दिइसकेपछि त प्रदेश नभए पनि भयो नि, यो कोणबाट पनि चर्चा भइरहेको छ। स्थानीय तहलाई अधिकार दिएको कुरामा विमति राख्नुपर्ने विषय छ छैन, किनकि जनताका बिचको एउटा महत्त्वपूर्ण आधार भनेकै स्थानीय तहहरू, तिनीहरूलाई हामी जति बलियो बनाउन सक्छौँ जनता बलियो हुने हो, त्यसमा कुनै प्रकारको विमति राख्नुपर्ने कुरा छैन। र प्रदेशको कार्य सम्पादन प्रक्रियामा खास गरी बजेट कार्यान्वयन गर्ने कुरामा, पुँजीगत खर्च गर्ने कुराहरूमा प्रदेश नम्बर 5 चाहिँ सबैभन्दा अगाडि आयो। र मुलुकको जिडिपीको ग्रोथ रेटका हिसाबले भन्नुहुन्छ भने नेपालको ग्रोथ रेट गएको वर्ष चाहिँ 7.1% को हाराहारीमा रह्यो। प्रदेश नम्बर 5 को ग्रोथ रेट 7.7% को हाराहारीमा रह्यो। त्यस अर्थमा हामीले सङ्घीयतालाई हाम्रो प्रदेशका माध्यमबाट स्थापित गर्न सफल भएका छौँ। यो कुरा हाम्रो लुम्बिनी प्रेस क्लबका माध्यमबाट तपाईँहरू सबै जो देशभरिबाट आउनुभएको छ तपाईँहरूका बिचमा जाओस् भन्ने खालको अपेक्षा राख्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि लुम्बिनी प्रेस क्लबलाई धेरै धेरै धन्यवाद। र यहाँ सहभागी हुनुभएका तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूको लुम्बिनी बसाइ सुखद रहोस्।
र लुम्बिनीले हामीलाई सकारात्मक दिशातर्फ अगाडि बढ्नका लागि प्रेरित गर्छ नै। त्यस अर्थमा लुम्बिनीको सन्देश राष्ट्रव्यापी रूपमा सम्प्रेषण गरिदिनुहोस् र लुम्बिनी भ्रमण वर्ष चलिरहेकै छ, त्योसँग पनि यो कार्यक्रम कुनै न कुनै हिसाबले जोडिएको छ। लुम्बिनी भ्रमण वर्षलाई सफल पार्नका लागि तपाईहरुले खिच्ने फोटाहरूले, तपाईहरुले लेख्ने समाचारहरूले, तपाईहरुले गर्ने विश्लेषणहरूले लुम्बिनी आउने मान्छेहरूको सङ्ख्यामा बढोत्तरी होस्, यो अपेक्षा हामीले गरेका छौँ। अब हामीले गर्नुपर्ने केही दायित्वहरू छन्, त्यो चाहिँ हामी गर्छौँ। तपाईँहरूका सुझावहरू आउन्, यही अपेक्षा र विश्वासका साथ मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई। अब धेरै कुरा नभनी म कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय प्रदान गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रमको औपचारिक समापन गरिदिनुको लागि यस कार्यक्रमका अध्यक्ष तथा लुम्बिनी प्रेस क्लबका अध्यक्ष दिपेश बसाइँज्यूलाई हार्दिक अनुरोध गर्दै म यस क्लबको महासचिव सम्झना शर्मा पनि यहाँहरू माझबाट ओझेल पर्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिका महासचिव सम्झना शर्माज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलज्यू, त्यसै गरी माननीय मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपमहानगर, नगरपालिका, त्यसै गरी गाउँपालिकाका प्रमुख, उपप्रमुख तथा विभिन्न अनलाइन टेलिभिजन पत्र पत्रिकाका सम्पादकज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तिहरूमा लुम्बिनी प्रेस क्लबको तर्फबाट सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। लुम्बिनी प्रेस क्लबको बारेमा म थोरै टुट्याउन खोज्दाखेरिमा जुन हामीले यो कार्यक्रम न्युज फेस्टिभलको आयोजना गरिरहेका छौँ, यो हामीलाई जसरी हुन्छ हामीले पत्रकारको विषयमा विभिन्न विषयमा मुद्दाहरू उठाउन सहज होस् भन्ने हिसाबले र जुन हाम्रो स्लोगान छ त्यसमा आधार रहेर यो कार्यक्रम सञ्चालन गर्न खोजेका हौँ। र आज पनि अघि पनि हेर्नुहुन्छ, तपाईँहरूले भन्नुभयो कार्यक्रममा 3वटा मात्र वक्ता रहे, कार्यक्रम छोटो भयो, कतिजनाले मञ्चमा आफ्नो विचार व्यक्त गर्ने ठाउँ पाउनु भएन भन्ने महसुस भएको होला। तर हामीहरूको यहाँ करिब 11वटा सेसन छ। हरेक सेसनमा यहाँ मञ्चमा बस्नुभएका सबै अतिथिहरूको उहाँहरूको स्थान छ। त्यो स्थान भएको कारणले गर्दाखेरिमा यहाँ पनि र सेसनमा पनि दोहोरो हुन सक्ने र यहाँ कार्यक्रम लम्बिन सक्ने भएको कारणले गर्दाखेरिमा हामी अन्य सेसनहरूमा उहाँहरूको स्थान भएको कारणले पनि यो कार्यक्रम उद्घाटन सत्र छोटो भएको म यहाँसम्म जानकारी गराउन चाहन्छु। लुम्बिनी प्रेस क्लब विगत करिब 4 वर्ष अगाडि एउटा भैलो खेलेर स्थापना भएको संस्था हो र हिजोका दिनसम्म पनि यो भैलो खेलेर नै यसले आफ्नो संस्थाको लागि आर्थिक उपार्जन गरिरहेको छ। र अहिले हामी जति यो कार्यक्रम उद्घाटन गरिरहेका छौँ, उद्घाटन गर्दा आवश्यक पर्ने रकम पनि हामी त्यसैबाट विनियोजन गरेका छौँ भने केही स्थानीय सरकारहरूसँग पनि हामी सहयोगको अपेक्षा गरेका छौँ। यसरी यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि पत्रकारका विभिन्न स्थानबाट आउनुभएका पत्रकारहरूको समग्र पीडालाई हामी सम्बोधन गर्न सक्छौँ, यसबाट कुनै निचोड निकाल्न सकिन्छ। त्यो मात्र नभएर हामीले लुम्बिनीको विषयमा रहेर लुम्बिनीसँग सम्बन्धित विभिन्न नवलपरासी र कपिलवस्तुमा रहेका विभिन्न क्षेत्रको पनि त्यसमा लुकेर बसेका विषयवस्तुलाई पनि हामी समाचार मार्फत यसलाई उजागर गर्न सकिन्छ भन्ने हिसाबबाट हामी मुलुकभरका विभिन्न ठाउँहरूबाट करिब 300 पत्रकारहरूलाई हामी यहाँ निमन्त्रणा गरेका छौँ। यी निमन्त्रणा कार्यक्रममा सबै पत्रकारहरूसँग हामी राजधानीमा रहनुभएका विभिन्न सञ्चार माध्यममा रहनुभएका सम्पादकज्यूहरूसँग हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ र यसको निचोड निकाल्नेछौँ। यति कुरा गरिरहँदाखेरि लुम्बिनी प्रेस क्लबले आफ्नो इतिहासमै पहिलो पटक जुन सम्भवतः हामी अहिले पनि हेर्दछौँ र लुम्बिनी प्रेस क्लबले आयोजना गरेको यो न्युज फेस्टिभल जहाँसम्म लाग्छ नेपालमै पहिलो पटक हो र यो लुम्बिनी प्रेस क्लब एउटा ब्रान्ड बन्नेछ र अब यो लुम्बिनी प्रेस क्लबले यसलाई आफ्नो ब्रान्डको रूपमा हरेक दुई दुई वर्षमा न्युज फेस्टिभलको आयोजना गर्ने र समग्र विषय मुद्दा समाचारका विषयहरूलाई यसले बढी प्राथमिकता दिने किसिमबाट हामी लैजाने हामीले यसलाई सोच बनाएका छौँ। यति कुरा गरिरहँदाखेरि आजको कार्यक्रममा जति जहाँबाट उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आइदिनु भएको छ। समग्रलाई धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र सम्पूर्ण उपस्थितहरूमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।